म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्। जे जति सक्नुहुन्छ तपाईँले आफ्नो इच्छाले सहयोग गरिदिनुहोस्। म तपाईँकै छोरा, भाइ भतिजो जस्तै हुँ। आशा छ मलाई सहयोग गरिदिनुहुन्छ, बचाइदिनुहुन्छ।
मेरो अवस्था अब बचाउने, मेरो नानी बचाउने अवस्था छैन होइन, मेरो आर्थिक कमजोरी छ। अनि सबै देश विदेशमा रहेका आमा बाउ, दिदी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म यो अनुरोध गर्छु कि तपाईँहरूले मेरो छोरालाई बचाइदिनुहोस् भन्न चाहन्छु।
किराँती यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। मानिसको जीवनमा यस्तो आपत्ति र विपत्ति आइपर्छ, मान्छे कहिलेकाहीँ भोकै प्यासै तिर्खै पनि हुन सकिन्छ हैन, विभिन्न उकाली ओह्राली विभिन्न किसिमको सङ्घर्षहरू गर्न सकिन्छ जति बेलासम्म आफ्नो स्वास्थ्य स्थिति ठिक हुन्छ। तर आफ्नो स्वास्थ्य स्थिति बिग्रिसकेपछि जिन्दगी मान्छेको जीवन लाचार हुन्छ। आज ठिक त्यस्तै एउटा लाचार जिन्दगी जिरहेको एक युवा, 23 वर्षीय युवा, एउटा चाहिँ केही लाउलाउ खाउँ खाउँ केही गरौँ गरौँ उडौँ उडौँ भन्ने अवस्थामा पखेटाहरू नै आफै झरेको अवस्था छ। दर्शकवृन्द, म धेरै लामो भूमिका नगरिकन आजको पीडित भाइ एकजना हुनुहुन्छ, उहाँको वास्तविक कथा के हो, उहाँको समस्या के हो, म त्यो जान्न चाहन्छु। भाइ नमस्कार, तपाईँको परिचय?
नमस्कार, मेरो नाम प्रशान्त छेत्री।
ए, तपाईँलाई खास के भएको छ?
मेरो चाहिँ किडनीको बिमार छ, अन्त अहिले स्टेज 4 चल्दैछ।
यो कहिलेदेखि यस्तो बिमार देखा पर्यो तपाईँलाई?
13 साल भइसक्यो है।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 12 वर्षको हुँदाखेरि।
12 वर्षको उमेरदेखि यो तपाईँको किडनीको समस्या आयो।
हजुर।
तपाईँको अहिले अध्ययन कतिमा हो?
अध्ययन भनेको पढाइ अहिले नै रोकेको छ।
पढाइ कतिबाट छोड्नुभयो?
मैले 7सम्म पढ्दै थिएँ, अन्त त्यसले त्यतिखेर नै बिमार भयो।
कति क्लाससम्म हुनुहुन्थ्यो?
7 क्लाससम्म।
7 क्लासबाट तपाईँको पढाइ ब्रेक भयो because of
हजुर। अन्त बिस्तारै चाहिँ 10 गरेँ डाइरेक्ट।
तपाईँको अहिले किडनीको समस्या छ, किडनी फेल छ, दुवै किडनी अथवा एउटा चाहिँ?
हजुर, दुवै।
दुवै छ। अनि उपचार कहाँ कसरी गराइराख्नु भएको छ?
अहिले भ्यालोरमा गर्दैछु। अन्त 6 महिनाको दबाई दिएको छ, अन्त त्यही खाँदैछु। अब लास्ट महिना छ दबाईको।
उपचार चाहिँ के के गर्नु पर्दो रहेछ, कसरी?
उपचार चाहिँ ब्लड टेस्टहरू, युरिन टेस्टहरूबाट चाहिँ उयो थाहा पाउँदो रहेछ, क्रिएटिनाइन लेभल माथि तल हुँदो रहेछ, अन्त प्रेसरहरू आए, अन्त त्यसले गर्दा चाहिँ चाल पाउँछ।
अब भर्खरको एउटा 23 वर्षीय एउटा युवा सँगैको साथीहरू देख्दाखेरि उनीहरू तडक भडक गर्दाखेरि होइन, उनीहरू त बाइकहरू होइन, डट बाइकहरू चढेर हिँड्छन् होला, कलेज सकेर अहिले डिग्री होइन सक्न लाग्यो होला, ती साथीभाइहरूलाई देख्दाखेरि कस्तो लाग्छ आफूलाई?
हजुर। साथीहरूलाई देख्दा त नराम्रो लाग्छ आफूलाई पनि, यस्तो अवस्था भइरहेको छु होइन।
इच्छा शक्ति र सपनाहरू त नभएको होइन नि,
इच्छा सपनाहरू त छ, तर यही बिमारले गर्दा नै अगाडि बढ्नु सकेको छैन। केही गर्नु खोज्छु तर अब केही अर्कै समस्या भेटिदिरहेको हुन्छ, न खेल्नु हुन्छ न तागत हुन्छ हिँड्नुको लागि।
कल्पना त गर्नुहुन्छ तपाईँ होइन, जसरी साथीहरू आफूसँगैको साथीहरू हिँडिरहेको छन्, खेलिरहेका छन्, ठुल्ठुला कामहरू गरिरहेका छन् होइन, त्यो म पनि त्यस्तो गर्न चाहन्छु, तर के छ तपाईँको स्वास्थ्यले दिँदैन है।
हजुर हजुर हजुर।
अब के छ उपचार को कुन पिरियडमा हुनुहुन्छ तपाईँ अहिले? कुन कति यो किडनीको अवस्था?
स्टेज 4 मा छ।
स्टेज 4 मा
हजुर। अन्त अब अलमोस्ट स्टेज 5 हुन आँटेको छ,
भनेको
लास्ट स्टेज। हजुर
डेन्जर जोनमा पुग्दैछ अवस्था है।
हजुर हजुर
कति अहिलेसम्म कति खर्च भयो तपाईँको उपचार गर्दाखेरि? होस् 5 लाख जति खर्च भइसक्यो।
हजुर हजुर
घरको पारिवारिक आर्थिक अवस्था कस्तो छ? बुवा आमा हुनुहुन्छ?
हजुर हुनुहुन्छ। भाइ पनि छ घरमा।
बुवा के पेसा गर्नुहुन्छ?
बुवा बस स्ट्यान्डमा उयो जब गर्नुहुन्छ।
जब गर्नुहुन्छ।
हजुर
बुबाले जब गरेको त्यो आम्दानीबाट के छ उपचार पैसा पुगिरहेको छ कि छैन?
साह्रै पर्छ कोही बेला।
बाबाको जागिरले घर चलिरहेको छ, तर उपचार खर्च धेरै ठुलो छ नि त।
हजुर। हजुर।
तपाईलाई अहिले उपचार गरेर ठिकठाक हुनलाई के गर्नुपर्छ, के के गर्नुपर्छ तपाईँलाई डाक्टरले दिएको सल्लाह अनुसार?
सल्लाह अनुसार अब मलाई त अब दबाई दिएको छ 6 महिनाको लागि, अन्त त्यो खाएर चाहिँ एकैपल्ट चेक गर्नु भनेको छ। अन्त उता बोलाएर अन्त अब दबाईले चाहिँ रिभर्स हुँदैन भनेको छ, डाइरेक्ट पर्मानेन्ट ड्यामेज।
है तपाईँको किडनी चाहिँ प्रत्यारोपण गर्नुपर्ने स्थिति छ।
हजुर, ड्यामेज
तपाईँलाई कोही किडनी दिने कोही किडनी दाता हुनुहुन्छ? कोही म दिन्छु भाइलाई भन्ने कोही आफन्त नाता गोता
नै।
छैन है?
हजुर।
के लाग्छ तमाम दर्शकवृन्दहरूलाई के भन्नुहुन्छ? आफ्नो दुःख खुलेर भन्नुपर्दा आफ्नो साथीभाइ, इष्टमित्र, नाता गोता, आफन्त लगायत देश विदेशमा रहेका सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीलाई के भन्नुहुन्छ? दर्शकवृन्द, हामीले भर्खरै कुराकानी गऱ्यौँ प्रशान्त भाइ 23 वर्षीय एउटा युवा। त्यो 23 वर्षको उमेरमा मान्छेले उडेको चरी पनि पक्रिन्छु म भन्ने एउटा जोस जाँगर हुन्छ, तर उहाँको 5 मिनट 10 मिनट बाटो हिँड्ने तागत पनि छैन। हामीले उहाँसँग कुराकानी गऱ्यौँ, भाइले आफ्नो दुःखहरू राम्रोसँग पोख्न पनि लगभग उहाँले सक्नु भएन, किनकि उहाँको बिमार त्यस्तो छ, अब दुईटै किडनी ड्यामेज छ भनेदेखि उहाँले थुप्रै समस्याहरू झेलिरहनु भएको छ। र उहाँको माताजी हुनुहुन्छ। माताजी नमस्कार, तपाईँको परिचय भन्नुहोस् के होला?
नमस्कार, म मेनुका छेत्री हो।
थुप्रै खालको पूजाहरू गर्छौँ, कसैले चर्चमा गएर प्रार्थना गर्छौँ, कसैले मस्जिदमा गएर होइन अल्लाहलाई मान्छ पूजा गरिरहेको छ, कसैले देवी देवता भगवानलाई पूजा गरिरहेको छ। सबैको आफ्नो आफ्नो धर्म अथवा विश्वास आस्था त छँदैछ, तर सबै धर्मले के भनेको छ? मानवलाई प्रेम गर, सहयोग गर, यस्तो अवस्थामा, यो मर्न लागेको अवस्थामा बचाऊ, सहयोग गर भनेको छ। त्यो नै सबैभन्दा ठुलो धर्म हो, त्यो नै धर्मको एउटा सिद्धान्त हो, धर्मले गरेको आदेश हो। अल्लाहले, ईश्वर परमेश्वरले अथवा भगवान, देवी देवता सबैले, इभन हामीले मान्ने गुरुले पनि राम्रो काम गर है भन्छ, राम्रो गुरु हुन्छ होइन। कतिपय हुन त ढोगी गुरुहरू पनि हुन्छ, तर हामीले सत्य कुरालाई मान्छौँ भने हामीले आफूभन्दा कमजोरलाई, आफूभन्दा निमुखालाई सहयोग गर्नु नै हाम्रो धर्म हो। अहिले अब बाबुलाई बचाउनु पर्दाखेरि कति खर्च लाग्छ भनेको छ?
डाक्टरले चाहिँ अब भेलोरमा चाहिँ भनेको छ किडनी दुइटै चेन्ज गर्नुपर्छ, एउटा चेन्ज गर्दाखेरि 18 लाख लाग्छ भनेको छ।
18 लाख लाग्छ।
हजुर,
दुईटा चेन्ज गर्दा 36 लाख लाग्छ, किनकि फेरिसकेपछि दुइटै फेर्नु पर्यो होइन?
36 लाख। हजुर हजुर हजुर
त्यो अथवा एउटा मात्रै फेर्दा हुन्छ, एउटा मात्रै फेर्दा पनि बस्ने सम्भावना त हुन्छ, तर त्यो दुइटै फेल छ भने त दुइटै फेर्नुपर्ने अवस्था छ।
हजुर, दुइटै फेल छ। हजुर
अहिले लगभग 40-50 लाखको चाहिँ आवश्यकता छ उहाँलाई एउटा सुन्दर जीवन, उहाँलाई चाहिँ एउटा नयाँ जीवन दिनका लागि। अब त्यो त एउटा किडनीको मूल्य भयो, त्यसमा हस्पिटलमा बस्नुपर्छ होला, आउनु जानुपर्छ होला, ट्रान्सपोर्टेसनदेखि लिएर त्यहाँ बसेको लजिङहरू, फुडिङहरूदेखि लिएर सारा कुराहरू 40-50 लाखको चाहिँ आवश्यक छ। 40-50 लाख यदि जम्मा हुने हो भने, हुन त यो ठुलो लाग्छ, नहुनेको लागि त ठुलो हो, तर सबैले मिलेर एकैजनाले दिन त सम्भव हुँदैन, तर सबै व्यक्तिले सहयोग गर्यो भने नेपालमा 3 करोड नेपाली छौँ, 3 करोड नेपालीले एक एक रुपियाँ मात्रै सहयोग गर्ने भने 3 करोड हुन्छ। अनि विदेशमा पनि छरेर रहनुभएको छ, भारतमा पनि धेरै नेपाली मूलका नेपालीहरू छन् होइन, भारतको चाहिँ नि सिक्किमदेखि लिएर आसामदेखि लिएर होइन दार्जिलिङदेखि लिएर अब भुटानमा पनि छ नेपाली मूलकाहरू, अमेरिका, बेलायत, हङकङ, सिङ्गापुर देखि लिएर सारा होइन गल्फ कन्ट्रीहरू, यो युरोप कन्ट्री सबैतिर बस्नु भएको छ। प्लिज यो बाबुलाई एकचोटि सहयोग गरौँ, सबैले सक्यो सहयोग गरौँ भने एक थुकी सुखी हजार थुकी बगी हुन्छ।
यो अनुरोध गर्छु। र उहाँ बिमारीको आमा हुनुहुन्छ र बाबु एकचोटि अन्तिममा साथीहरूलाई आमा बुवाहरूलाई एउटा अनुरोध गर्नु के छ?
म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्। जे जति सक्नुहुन्छ तपाईँले आफ्नो इच्छाले सहयोग गरिदिनुहोस्। म तपाईँकै छोरा, भाइ भतिजो जस्तै हो। आशा छ त मलाई सहयोग गरिदिनुहुन्छ, बचाइदिनुहुन्छ। धन्यवाद।
हवस् त दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस् र यी बाबुलाई बचाउनको निमित्त तपाईँहरूको सबैको प्रयास र सहयोग होस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु।